नेपाल प्रेस्बिटेरियन मण्डली चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत दैनिकी उपासना सुनेर बसिरहनुभएका सम्पूर्णमा जय मसीह। आजको विषय रहेको छ आत्मसम्मानको लागि सन्तुष्टि। पहिलो कोरिन्थी 7:17 पदले यसो भन्दछ, प्रभुले हरेकलाई जस्तो जीवन खटाउनु भएको छ र जस्तो स्थितिमा बोलाउनु भएको छ सोही बमोजिम त्यो चलोस्। सबै मण्डलीका निम्ति मेरो नियम यही हो। पावल यहाँ सबै मण्डली र मण्डली परिवारलाई यो लेख्दैछन्, प्रभुले हरेकलाई जस्तो जीवन खटाउनु भएको छ सोही बमोजिम त्यो चलोस्। हामीले ख्रिस्टमा विश्वास गरेपछि हाम्रो आत्मामा परिवर्तन आउँदछ र यसको मतलब यो होइन कि हामी सामाजिक परिस्थितिमा पनि बदली हुनुपर्छ। हामीले विश्वास गर्नु अगाडि जुन पेसा व्यवसाय गरिरहेका थियौँ, विश्वास पछाडि पनि त्यो पेसा व्यवसायलाई यथावत राखेर हामी आत्मामा परिवर्तन हुन सक्छौँ। यसैमा हामी खुसी हुन सक्छौँ। पहिलो कोरिन्थी 7:20 र 21मा यसो भनिएको छ, जुन अवस्थामा मानिसलाई बोलावट भएको छ त्यसैमा हरेक मानिस रहिरहोस्। तिम्रो बोलावट हुँदा तिमी कमारा थियौ? यदि थियौ भने त्यसको वास्ता नगर, तर स्वतन्त्र हुन सक्छौ भने त्यसको फाइदा उठाऊ। परमेश्वर हाम्रो परिस्थिति परिवर्तन गर्न सक्नुहुन्छ। हामी विश्वासमा आउनु अघि जुन पेसा व्यवसाय गरिरहेका थियौँ त्यो पेसा व्यवसाय परिवर्तन गर्नुपर्ने अवस्था आएको खण्डमा परमेश्वरले त्यसको व्यवस्था मिलाउन सक्नुहुन्छ। यहाँ भनिएको छ, कमारा थियौ भने पनि वास्ता नगर, तर जे छौ त्यसमा सन्तुष्ट हुन सिक। परमेश्वरले हामीलाई स्वतन्त्रता दिनुभएको छ र त्यो स्वतन्त्रता प्रयोग गर्न सक्छौ भने त्यसको फाइदा उठाऊ। हाम्रो भलाइको लागि आवश्यक कुराहरू परमेश्वरलाई थाहा छ। हाम्रो कर्तव्य एउटै मात्र हो, जुन बोलावटमा परमेश्वरले हामीलाई बोलाउनु भएको छ हामी त्यही बोलावटको योग्य चालमा चल्नुपर्छ। एफिसी 4:1 पावल लेख्दछन्, म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापन गर। प्रभुको बोलावटमा हामीहरूमध्ये कोही धनी या गरिब, ठुलो या सानो जे भए तापनि सन्तुष्ट भएर रहनु नै आत्मा सम्मानित भएर जिउनु हो। प्रभुको बोलावट अनुसार जीवन जिउनु भनेको प्रभुको कृपा पाउनु हो। जब प्रभुको कृपालाई स्वीकारेर सन्तुष्ट हुन्छौँ भने हामीमा आत्मसम्मान मिल्नेछ र त्यो आत्मसम्मानले अझ धेरै प्रभुमा रहन मद्दत गर्नेछ। त्यसैले तपाईँले आफ्नो आत्मसम्मानको लागि प्रभुको बोलावटमा सन्तुष्ट भएर रहनु आवश्यकता छ। परमेश्वरले हामी सबैलाई यसैमा आशिष दिनुभएको होस्। परमेश्वरको महिमाको लागि। आमेन।